मर्निङ, सुप्रभात। अखन अहाँ सब सुनि रहल छी नयाँ आशा एफएम 89.3 मेगा हर्ज पर। नयाँ आशा एफएम के अभियान हिंसा मुक्त समाज के निर्माण के उद्देश्यसँ कार्यक्रम अहाँके आवाज लऽ कऽ आबि गेल छी हम अहीं सबके सहकर्मी पुरुषोत्तम यादव। ई कार्यक्रम प्रत्येक सोमवार 8:15 लऽ कऽ अबै छली, मुदा आइ कुछ टेक्नीशियन समस्याके कारणसँ हमरा सब 15 मिनट लेट छी, ताहिके लागि माफी चाहब। चली, बेसी बात नहि करी, हमसब कार्यक्रम तरफ चली। ई कार्यक्रममे हमसब बात करै छी हिंसा सन्दर्भमे, जे हमरा अहाँके समुदायमे विभिन्न किसिमके हिंसा गतिविधि सब भऽ रहल छै, तऽ हिंसा गतिविधि सब अन्तके लेल, नियन्त्रणके लेल की करबाक चाही, तऽ कोन पक्षसँ की कमजोरी छै या कोन पक्ष कते दायित्व लेबाक चाही या कते लऽ रहल छै, तऽ एहि सब सन्दर्भ भी हमसब बात करै छी जे हिंसात्मक गतिविधि रोकथामके लागि। तऽ आइ हमरा सबके जे छुट्टे टॉपिक छै, आइ हमसब बात करबै हिंसाके एकटा पार्ट द्वन्द्व पीड़ितसँ प्रभावित व्यक्ति सबके जे व्यवस्थापन, ओकर सबके जीवनयापन, ओकर सबके दिनचर्या की छै, तऽ ताहि सन्दर्भमे। तऽ हमरा सबके आइ स्टूडियोमे हमसब निमन्त्रण कयने छी, जाहिसँ हमसब गेस्ट आबि गेल छै, जे बहुत लामो समयसँ, हामीले नेपालीमै कुरा गर्नु पऱ्यो। अब हाम्रो नेपाली भाषाकै गेस्ट आउनुभएछ, आज हामी नेपालीमै कुरा गर्नु पर्यो। विगत लामो समयदेखि यसै क्षेत्रमा काम गर्दै आइरहनुभएका एकजना हाम्रो मित्र आउनुभएछ, उहाँ अतिथिको रूपमा आउनुभएछ र उहाँसँग हामी द्वन्द्व पीडितमा प्रभावित व्यक्तिहरूको व्यवस्थापन र उहाँको दिनचर्याको बारेमा कुरा गर्छौँ। र सबभन्दा पहिला उहाँलाई यो कार्यक्रममा हाम्रो अतिथिता स्वीकार गरी आइदिनु भएकोले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
र अब उहाँलाई स्वागत गरिसकेपछि उहाँको छोटो परिचय उहाँकै मुखबाट सुनौँ। हजुर, आफ्नो छोटो परिचय पाउनुहोस्।
हजुर, हस्। मेरो नाम चाहिँ समिता कुमारी तामाङ हो। म चाहिँ अहिले न्यायमा पहुँचको सबलीकरण नामक एउटा परियोजना छ, जुन चाहिँ नागरिक आवाजसँगको सहकार्यमा चाहिँ द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालले चाहिँ सञ्चालन गरिरहेको परियोजना हो। यसले चाहिँ विशुद्ध रूपमा चाहिँ द्वन्द्व प्रभावित महिला तथा द्वन्द्वको समयमा भएका यौन हिंसाका घटनाहरूमा पर्नुभएका महिला दिदीबहिनीहरूको लागि चाहिँ काम गर्नुहुन्छ।
धन्यवाद समिता मिस, परिचयको लागि। उहाँले परिचय दिनुभयो र परिचयमा हजुरले सुन्नुभयो, उहाँको परिचयमा पनि उहाँले काम गर्ने संस्था आवाजै रहेछ र हाम्रो कार्यक्रमको नाम पनि आवाजै छ। हामीले समुदायको आवाज, हाम्रो समुदायमा भइरहेको विभिन्न विकृति र हिंसात्मक गतिविधि के कस्तो छ भनेर त्यसको आवाज हामी सञ्चार माध्यमले विभिन्न सरकारवाला निकायसम्म पुगाउने प्रयास हाम्रो रेडियोको हुन्छ र हामीले आफ्नो दायित्व त्यसैको लागि निभाइरहेनेछौँ। र तपाईँहरूको पनि केही जिज्ञासा छ भने तपाईँहरूको समुदायमा यस्ता विभिन्न किसिमका हिंसात्मक गतिविधि या द्वन्द्व पीडितमा प्रभावित व्यक्तिहरूलाई केही नै किसिमको समस्या या उहाँहरूको केही चासो वा गुनासो त्यो सन्दर्भमा केही छ आफ्नो कुरा भनेर राख्न सक्नुहुन्छ यो हाम्रो कार्यक्रममा। र अब हाम्रो कार्यक्रममा उहाँको माध्यमबाट तपाईँको आवाजलाई हामी विभिन्न निकायमा पुग्याउने प्रयास हुन्छ र तपाईँहरूको जिज्ञासाको जवाब पनि यहीँबाट पाउनुहुन्छ। हाम्रो अतिथि आउनुभएछ, उहाँबाट पनि पाउनुहुन्छ, जसको लागि हाम्रो नम्बर छ, हाम्रो रेडियोको नम्बर छ 9704571613, 9704571613। यो नम्बरमा फोन गरेर तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। साथै हाम्रो नयाँ आशा एफएमको फेसबुक पेजमा लाइभ पनि यहाँहरू जुट्न सक्नुहुन्छ। अब हामी सिधै कार्यक्रम प्रवेश गरौँ। सबभन्दा पहिला त हामी हजुरसँग यो बुझ्न चाहन्छौँ कि द्वन्द्व पीडितमा प्रभावित व्यक्तिहरूको अहिलेको अवस्था यो समुदायमा या समाजमा के कस्तो छ अवस्था छ, यहाँहरूले के देख्नुभएछ?
यो हुन त अब हामीहरूले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ शान्ति सम्झौता त 2063मा नै भयो होइन। अहिले हामी 2081मा छौँ भनेपछि हामीले लगभग 20 वर्षको आसपासमा चाहिँ हामी आइसकेका छौँ। यति समय हामीले चाहिँ पार गरिरहँदा पनि द्वन्द्व पीडितको समस्याहरू चाहिँ अहिले पनि विकराल रूपमा चाहिँ रहेको अवस्था छ होइन। उहाँले आफ्नो आफन्त गुमाउनु भयो, उहाँको आफन्तहरूले हाँसी हाँसी यो व्यवस्था परिवर्तनको लागि ज्यान गुमाउनु भयो। तर ती परिवारहरू अहिले हेर्नुहुन्छ भने चाहिँ त्यो बाटोमा फालिएको प्लास्टिकको बोतलहरू बेचेर होइन, त्यो कचराहरू बेचेर चाहिँ गुजारा गर्नु परेको अवस्थाहरू चाहिँ छ। बिहान बेलुकीको छाक चाहिँ हामीले कसरी टार्ने भन्ने खालको समस्यामा हुनुहुन्छ। अब कतिजना द्वन्द्व पीडितको छोराछोरी चाहिँ पढ्न चाहनुहुन्छ, उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ, तर कमजोर आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो प्राप्त गर्न सकिराख्नु भएको छैन होइन। रोजगारी पनि उहाँहरूले चाहिँ पाउन सक्नु भएको छैन। द्वन्द्वको समयमा उहाँहरूको लगभग लगभग समय चाहिँ त्यो द्वन्द्वले नै सबै समय खाएको अवस्था छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको व्यक्तिगत विकासमा, यो शैक्षिक विकासमा पनि प्रगति हुन नसकेको कारणले गर्दाखेरि चाहिँ धेरै परिवारहरू चाहिँ अहिले पनि एकदमै धेरै पछाडि हुनुहुन्छ। जसले चाहिँ अब अगाडि आउनको लागि, आफ्नो जीवनस्तर सुधार गर्नको लागि चाहिँ दैनिक रूपमा सङ्घर्ष गरिराख्नु भएको अवस्थाहरू चाहिँ धेरै छ। द्वन्द्वको समयमा तपाईँको धेरैजनाले चाहिँ आफ्नो शरीरमा गोली छर्राहरू जस्ता त्यस्ता अप्ठ्यारो अवस्थाहरू चाहिँ झेल्नु भएको थियो, अपाङ्गता हुनुभएको थियो, कतिले चाहिँ यातना भोग्नु भएको थियो होइन। उहाँहरूको अवस्था अहिले पनि त्यस्तै नै छ। त्यसतर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने खालको माग चाहिँ हाम्रो ती पीडित परिवारहरूको रहेको छ होइन। त्यो सँगसँगै उहाँहरूको चाहिँ अब उपचार खर्चहरू पनि छ, ती कुराहरू पनि सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू भइराखेको छ। अनि कति परिवारहरू चाहिँ अहिले पनि मानसिक रूपले चाहिँ विक्षिप्त हुनुहुन्छ, आफन्त गुमाउनु भयो, कतिले त आफ्नो परिवारमा जति पुरुष सदस्य हुनुहुन्थ्यो सबै नै गुमाउनु भएको छ। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ अहिले पनि उहाँहरूलाई चाहिँ एकदम डर लाग्ने कि अहिले पनि उहाँहरू चाहिँ त्यो ट्रमाबाट चाहिँ बाहिर आउन नसक्नु भएको अवस्थाहरू चाहिँ छ। अब यसमा चाहिँ हामीले अब द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालले चाहिँ आफ्नो तर्फबाट काम गरिराखेका छौँ। यो हाम्रो सञ्जाल चाहिँ हाम्रो for the victim by the victim भन्ने थिम के अरे मेन थिममा चाहिँ हामी काम गर्छौँ होइन। हाम्रो यो सञ्जालको गठन पनि त्यस्तै द्वन्द्वको समयमा चाहिँ आफन्त गुमाउनु भएको आमा दिदीबहिनीहरू मिलेर नै यो सङ्गठन चाहिँ के अरे सुरु गर्नुभएको थियो। द्वन्द्वको समयमा चाहिँ अब धेरै पीडित भए आमा के अरे मेल के अरे पुरुष महिला धेरै चाहिँ प्रभावित हुनुभयो। तर अहिले चाहिँ यसो हेर्ने हो भने चाहिँ पुरुषको तुलनामा चाहिँ महिलाहरू चाहिँ अहिलेसम्म प्रभावित हुनुभएको चाहिँ हामीले देख्यौँ। किन भन्दाखेरि जसले चाहिँ द्वन्द्वको समयमा श्रीमती गुमाउनु भयो उहाँहरूले चाहिँ फेरि पनि बिहे गरेर आफ्नो नयाँ जीवन सुरु गर्नुभयो। तर जो चाहिँ महिलाले आफ्नो श्रीमान गुमाउनु भयो, धेरै महिलाले चाहिँ नयाँ जीवन सुरु गर्नु भएन। उहाँले चाहिँ जे छ त्यसलाई नै स्वीकार गर्दै आफ्नो बच्चाहरूको चाहिँ रेखदेख गर्दै आफ्नो जीवन चाहिँ अगाडि बढाउनु भयो होइन।
हजुर, म बिचैमा यहाँसँग जोड्न चाहेँ। यहाँले दुईवटा कुरा मैले यहाँ मुख्य समस्याको रूपमा धेरै आर्थिक अवस्था उहाँहरूको एकदमै दयनीय, एकदमै खराब अवस्थामा, र अर्को कुरा हजुरले भन्नुभयो कि द्वन्द्व पीडितमा त पुरुष र महिला दुइटै प्रभावित भएछ। तर अब पुरुषको पक्षमा के छ भने अब उहाँहरूले अब अर्को विवाह शादी गरेर अब उहाँहरूले अब कति कति खाने कमाउने खाने सक्ने भएको हुनाले उहाँहरू अलिकति अब ठिक्क अवस्थामा देखिएको बुझिन्छ। तर खास गरेर महिलाहरू हाम्रो देशको अवस्था अनुसार हाम्रो देशमा त अब बेरोजगारीको अवस्था द्वन्द्व पीडितलाई मात्रै होइन, सबैमा छ। र त्यसमा पनि अब परिवारमा अब श्रीमान नै अब हाम्रो चलनमा हाम्रो परिवारमा अब कमाउने भनेको श्रीमान नै हुन्छ होइन। अब श्रीमान नै गुमाउनु भयो भने अब आर्थिक आम्दानी नै समाप्त भएछ। अब आर्थिक आम्दानी छैन भने त उहाँको स्वतः नै अब आर्थिक समस्या हुन्छ। आर्थिक समस्याले गर्दाखेरि यहाँले कुरा गर्नुभयो उहाँहरूको अब पारिवारिकको दैनिक छाक टार्न समस्या भयो, उहाँहरूले बच्चाहरूलाई व्यवस्थापन गर्न समस्या भयो, उहाँहरूको बच्चाहरूको पढाइ लेखाइ अनि उहाँको बच्चाको भविष्य तुलनात्मक रूपमा उहाँको अब पारिवारिक फ्युचर नै तल धऱ्यो कि माथि उकास्ने अवस्थामा छैन। अब किनभने आर्थिक अवस्था नै छैन भने अब आर्थिक अवस्था नभएको कारणले उहाँहरूले कुनै पनि काम यसो अब अगाडि बढ्नको लागि अब सक्नुहुन्न, किनभने हरेक कामको लागि त आर्थिक अवस्था चाहियो। अब आर्थिक अवस्थाले एकदमै समस्या पारिदियो। अब खास गरेर यसमा महिला बढी प्रभावित भयो, किनभने महिलाहरूले अब खास गरेर घराइसी कामहरू गर्ने होइन, अब घराइसी कामले गर्दाखेरि त आम्दानी आउँदैन, बल्ल तल्ल छाक टर्छ। यसले गर्दाखेरि अब उहाँहरूको अब कै कारणले उहाँको परिवारको पनि समस्या बढ्ने भयो, उहाँको त्यो पुस्ता पनि अब त्यसै मेन्टेनमा जानुभयो। अब हामी यहाँहरूलाई यसो के बुझ्न चाहन्छौँ भने अब त्यो प्रभावित महिलाहरू या पुरुष दुइटै, अब पुरुष त अब यसो कमाउने खाने भएर जसो तसो मेन्टेन गइहाल्छ, तर महिलाको कुरा गर्छौँ हामी। त्यो महिलाहरूको जीवनयापनमा एकदमै कष्टकर देखियो यहाँ। उहाँहरूको परिवारबाट यहाँहरूले कस्तो गुनासोहरू पाउनुपर्छ त्यो फिल्डमा काम गर्दाखेरि?
उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि
उहाँहरूको भन्नाले राज्य पक्षबाट या यो सम्बन्धी काम गर्ने विभिन्न सरकारी निकायहरूसँग कस्तो अपेक्षा छ या के गुनासो छ भनेर
उहाँहरूको चाहिँ एउटै के गुनासो छ भन्दाखेरि चाहिँ आज म चाहिँ प्लास्टिकको बोतलहरू त्यो कचराहरू बिछेर म मेरो परिवार गुजारा चलाइरहेको छु होइन, तर साँच्चै मेरो श्रीमानले जुन बेला ज्यान दिनुभएको थियो त्यो बेलामा त त्यसकै लागि त दिनुभएको होइन नि त, होइन, व्यवस्था परिवर्तनको लागि भनेर दिनुभयो। अहिले हामी गणतन्त्र के अरे गणतन्त्र राष्ट्रमा बसिराखेका छौँ भन्छौँ होइन, त्यही तहगत रूपमा चाहिँ हामीले सेवा सुविधाहरू पनि प्राप्त गरिरहेका छौँ। तर वास्तवमा ती शहीद परिवारहरूले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ के उहाँहरूले पाइराख्नु भएको छ त? उहाँहरूको इज्जत प्रतिष्ठा जुन लेभलमा हुनुपर्ने हो त्यो लेभलमा भएको छ कि छैन, होइन? त्यो सँगसँगै राज्य चाहिँ हाम्रो द्वन्द्व पीडित परिवारप्रति चाहिँ अलिकति उदासीन रह्यो भन्ने खालको गुनासो उहाँहरूको पनि छ होइन। अब कुनै समस्या लिएर कार्यालयमा जाँदाखेरि पनि वास्ता नगर्ने होइन, त्यति मात्रै नभएर चाहिँ अब मलाई अप्ठ्यारो परेको छ, मलाई चाहिँ केही सहयोग गर भनेर स्थानीय सरकार मेयर उपमेयरकोमा जाँदाखेरि पनि गाली खाएर फर्किनुपर्ने अवस्थाहरू होइन। अनि बिरामी हुँदाखेरि औषधि खानु नपाएर चाहिँ उहाँहरूले चन्दा असुल गर्नुपर्ने, चन्दा मागेर हिँड्नुपर्ने त्यस्तो खालको छ। त्यति मात्रै नभएर उहाँलाई चाहिँ अब पछिल्लो समयमा के भयो भन्दाखेरि अब हाम्रो यो गैर सरकारी निकायहरूले चाहिँ अब केही आर्थिक रूपमा आर्थिक सहयोग गर्ने होइन, उपचार खर्चहरू बिहोर्ने, जीविकोपार्जनको लागि केही सिपमूलक तालिमहरू दिने जस्तो कामहरू गर्ने भएकोले गर्दा उहाँहरूको अपेक्षा चाहिँ अहिले कस्तो भयो भन्दा सरकारबाट चाहिँ हुन सकेन, अब मलाई चाहिँ गैर सरकारी निकायले चाहिँ गर्न सक्ला कि भन्ने खालको अपेक्षा चाहिँ अब यतातिर पनि अलिकति सिफ्ट भइराखेको छ, उता पनि छँदैछ, हो, यता पनि आशा बढेको छ।
आशा बढेको छ।
जे होस् यिनीहरूले चाहिँ मेरो लागि केही त गर्ला भन्ने खालको चाहिँ उहाँहरूको एकदमै ठुलो अपेक्षा छ कि।
यहाँहरूले सुन्नुभयो, द्वन्द्व पीडितमा प्रभावित खास गरेर महिलाहरूको अवस्था एकदमै दयनीय छ र उहाँहरूको परिवारले यो हाम्रो देशमा गणतन्त्र लानुमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएछ र उहाँहरूकै योगदानले, उहाँहरूकै के भने उहाँहरूको योगदान या उहाँहरूको बलिदानले अहिले हामी यतिको गणतन्त्र राष्ट्र र विभिन्न किसिमका सेवाहरू उपभोग या चलनमा हामी अहिले बाँचिरहेछौँ, चलिरहेछौँ। त जसले यो सुविधा, जसले यो गणतन्त्र ल्याउनमा यति भूमिका निभाउनु भयो, यति योगदान दिनुभयो, बलिदान दिनुभयो, उहाँहरूको परिवारको अवस्था सरकारले अलिकति छुट्टै तरिकाले हेरिदिनु पर्यो, उहाँको बलिदानको कदर गरिदिनु पर्यो। उहाँहरूको बलिदानको कदर उहाँहरूको अपेक्षा अनुसार पुगेको छैन। अब उहाँहरूले आफ्नो परिवार गुमाउनु भएछ, आर्थिक आम्दानीको स्रोत नै गुमाउनु भएछ र उहाँहरू अहिले सडकमा आउनुभएछ, विचलित हुनुभएछ। उहाँहरूलाई परिवार चलाउन, छाक पुरा गर्न एकदमै धोइ धोइ भइरहेछ। त्यसमा सरकारको अलिकति चासो बढाउनु पर्यो, राज्य पक्षले लिनु पर्यो। कम्तीमा अहिलेको अवस्थामा अब के छ हाम्रोमा अहिले त उखान टुक्का कहावत जस्तै अब हरेकले भन्ने गर्ने एउटा डायलग छ, घर घरमा सिंहदरबार, होइन, घर घरमा सरकार, घर घरमा सरकार आयो र उहाँहरूको अनुभूति अब कतिको पाउनु भएछ होइन, द्वन्द्व पीडित परिवारले हाम्रो यो घरको सिंहदरबार र घरको सरकारबाट कति उहाँको अवस्था पाइराख्नु भएछ या कति अपेक्षा के छ उहाँहरूको?
सर, यो चाहिँ तपाईँ हामी सबैले महसुस गरेको कुरा हो होइन, न्यायको कुराहरू छ, सरकारको महसुसीकरण गर्ने कुराहरू छ नि, घर घरमा सिंहदरबार भन्ने कुरा छ, गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा छ। यो चाहिँ तपाईँको एउटा सुन्नमा चाहिँ एकदमै राम्रो नारा लाग्छ होइन, तर तपाईँ हाम्रो हेरौँ न, हामीले नै कति महसुस गर्न सक्यौँ त्यो कुरालाई चाहिँ। वास्तवमै गाउँ गाउँ सिंहदरबार आएर चाहिँ हामीले के चाहिँ हामीलाई चाहिँ के लाभ भयो, मेरो समुदायले चाहिँ के चाहिँ फाइदा उठाउन सक्यो होइन, जो पछाडि पारिएका वर्गहरू छन्, जो द्वन्द्वमा पर्नु भएको वर्गहरू हुनुहुन्छ, त्यस्ता महिलाहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ साँच्चीकै यो जुन सिंहदरबारले गर्ने कामको चाहिँ केही फाइदा चाहिँ पाउनु भयो कि भएन भन्ने कुरा छ कि उहाँहरूको गुनासो चाहिँ अहिले पनि यही छ कि सरकारले चाहिँ हाम्रो कुरा सुन्दै सुनेन, म चाहिँ द्वन्द्व पीडित परिवारबाट हुँ, मलाई चाहिँ यस्तो अप्ठ्यारो परेको छ, हजुर मलाई यस्तो सहयोग गरिदिनुहोस् न भनेर हिजो जुनलाई भोट हाल्नु भएको थियो नि, जो स्थानीय सरकारलाई चाहिँ, त्यही सरकारले नै चाहिँ होइन होइन तिमीहरू जाऊ, ती कुराहरू चाहिँ अब नगर, म चाहिँ त्यो द्वन्द्वबाट आएको मान्छे चाहिँ म होइन भन्ने खालको चाहिँ उल्टो जवाब दिएर पठाउनु भएको अवस्थाहरू पनि छ होइन।
हजुर। हजुर।
जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई हुन्छ नि मेरो मान्छेले चाहिँ बेकारमा ज्यान गुमाएछन् भन्ने खालको महसुस हुने कि उहाँहरूलाई चाहिँ त्यो महसुस चाहिँ नगराउनु पर्ने हो वास्तवमा चाहिँ। तर त्यो चाहिँ अब जानेर भनौँ या अन्जानमा भनौँ त्यो चाहिँ भइराखेको अवस्था छ।
उहाँहरूलाई पीडामा पीडा थपियो,
एक्ज्याक्टली सर।
उहाँहरूलाई पीडामा पीडा थपियो। एक त उहाँले आफ्नो परिवार गुमाएर पीडित हुनुभयो, आफ्नो परिवारको अब मुखिया नै गुमाउनु पर्यो, जसले गर्दा परिवारमा विभिन्न किसिमको समस्या अब भोग्नु परेछ उहाँहरूलाई।
हजुर।
अब यति समस्या भोग्दा भोग्दै पनि अब उहाँहरूको बलिदानले, उहाँहरूको योगदानले अब अहिलेको जनप्रतिनिधि या हाम्रो सरकार होइन सेवा सुविधा या लिइरहेको लाभ उहाँहरूको नै एउटा योगदानको प्रतिफल हो
हो।
र उहाँहरूले पनि उहाँको योगदानको बलिदानको कदर अहिलेसम्म गर्नु भइरहेको छैन जस्तो अवस्था अहिले हामीले बुझिन सकिन्छ यहाँको गुनासोबाट।
फेरि यसमा यस्तो पनि छ सर, तपाईँको सबै हामी चाहिँ धनुषामा बसेर काम गर्छौँ होइन, हाम्रो यो परियोजना चाहिँ 10वटा जिल्लामा लागू भएको अवस्था छ।
हजुर। हजुर।
अनि तपाईँको यो हाम्रो 18वटा पालिका छ नि त धनुषामा होइन, यो 18वटा पालिकामा पनि सबै पालिकाको जनप्रतिनिधिहरू चाहिँ त्यस्तो हुनुहुन्न कि फेरि कतिले चाहिँ तपाईँको सिपमूलक तालिम दिएर उनीहरूलाई रोजगारीमा जोड्ने काम गरिराख्नु भएको छ।
हजुर। हजुर।
10 नम्बर वार्डले चाहिँ अस्ति भर्खर 3 महिने सिलाइ कटाइको तालिम दिएर उहाँहरू सबैलाई सिलाइ मेसिनहरू वितरण गरेर उहाँहरूलाई एउटा जीविकोपार्जन गर्ने बाटो देखाइदिनु भयो होइन।
हजुर।
त्यसै गरी अरू अरू पनि पालिकाहरू त्यस्तो हुनुहुन्छ जसले चाहिँ के भने अब सानो पनि के गर्यो भने चाहिँ त्यो द्वन्द्व पीडितलाई सहयोग होला भनेर चाहिँ तपाईँको एउटा पालिका छ, त्यो पालिकाले चाहिँ द्वन्द्व पीडितले लिने जति पनि त्यो पालिकाबाट लिने सेवा सुविधामा लाग्ने एउटा कर हुन्छ नि, त्यो कर चाहिँ छुट गरिदिनु भएको छ कि हाम्रो गणेशमान नगरपालिकाले चाहिँ।
हजुर। हजुर।
त्यसै गरी अरू पालिकाहरूले पनि अब आउने आर्थिक वर्षको लागि भनेर चाहिँ केही बजेटहरू विनियोजन गरेर चाहिँ यस विषयमा चाहिँ काम गर्छु भनेर भनिरहनु भएको छ भने कति पालिकाहरू चाहिँ यस्तो पनि हुनुहुन्छ अहिले पनि, जो पालिका चाहिँ द्वन्द्व पीडितको चाहिँ बारेमा सुन्न पनि त्यति चाहनुहुन्न र उहाँहरू गइहाल्नुभयो भने पनि अब त्यति धेरै चाहिँ वास्तै नगर्ने के छ, त्यो गुनासोहरू चाहिँ धेरै छ।
हजुर। हजुर। यहाँले धनुषाको दुईवटा पालिकाको कुरा गर्नुभयो, एउटा गणेशमान चारनाथ नगरपालिका र अर्को जनकपुर उपमहानगरपालिकाको वार्ड नम्बर 10। वार्ड नम्बर 10ले सिपमूलक तालिम दिएर उहाँहरूलाई अलिकति अब जीवनयापनमा सहजता होस् भनेर थोरै सहयोगको बाटो खुलाउनु भएछ।
हजुर। हो।
अर्कोतिर यहाँ गणेशमान चारनाथ नगरपालिकाले उहाँहरूलाई चाहिँ अब के भन्छ कर लाग्ने, नगरपालिकाले अब तिर्नुपर्ने वा नगरपालिकाले लिनुपर्ने करहरूमा अलिकति त्यो छुट गरेर थोरै सहज पुर्याउनु भएछ।
हो, कर छुट गर्नुभएको छ। हो।
अब यस्तै नै कम्तीमा धनुषाको कुरा गर्नुभयो भने धनुषाको 18वटा पालिकामा त्यो उहाँहरूले अब ले लाग्ने कर, उहाँहरूले तिर्नुपर्ने कर पालिकाले त छुट गर्नै पर्ने उहाँको त एकदमै अधिकार जस्तो नै भयो कि, किनभने उहाँहरूकै बलिदानले गर्दा अहिले उहाँहरू आधिकारिक हुनुभएछ होइन।
हो।
पालिकामा अब प्रदेशैमा या केन्द्रैमा भन्नुपर्ने विभिन्न ठाउँमा विभिन्न पोस्टमा अहिले बस्नुभएछ र आफ्नो कार्य चलाइराख्नु भएछ कार्यकाल अवधि उहाँहरूकै बलिदानमा छ। त्यो कुरा उहाँहरूले महसुस गर्नु पर्यो र धेरै अब पालिकाहरूले महसुस पनि गर्नुभएछ यहाँहरूले भनाइअनुसार।
हो।
मलाई के लाग्छ भने, मेरो एउटा सुझाव के छ भने, मलाई के लाग्छ भने उहाँहरूको लागि एउटा हाम्रो सरकारको तर्फबाट या प्रदेश सरकारले होस् या केन्द्र सरकार होस् या पालिका, सबभन्दा त नजिकको सरकार हाम्रो पालिका हो कि घर घरमा प्रत्यक्ष भेटघाट गर्ने, प्रत्यक्षदर्शी उहाँको समस्या सबभन्दा नजिकबाट हेर्ने भनेको, बुझ्ने भनेको स्थानीय तह हो। स्थानीय तह जसरी हाम्रो यसो ज्येष्ठ नागरिकहरूको लागि हाम्रो सरकारले पेन्सनको व्यवस्था गरिदिएछ क्या छुट्टै, कि उहाँहरूले अब बुढेसकालमा अब आर्थिक आम्दानी त अब काम गर्ने अवस्था नभएपछि उहाँलाई जीवनयापन सहजताको लागि केही सहज होसको लागि थोरै पेन्सनको रूपमा उहाँले दिइराख्नु भएछ। सेम यस्तै नै यसै तरिकाबाट द्वन्द्व पीडित परिवारहरूलाई, खास गरेर जुन परिवारले श्रीमान गुमाएछ होइन, आफ्नो पुरुष, अब अहिले त हाम्रो परिवारमा अधिकांश परिवारको आम्दानीकर्ता भनेको पुरुष नै हुन्छ होइन, पुरुष मर्नुभएको परिवारहरूलाई महिलाहरूको लागि एउटा छुट्टै प्याकेज निकालिदिनुपर्छ, छुट्टै एउटा प्याकेज व्यवस्था गर्नु पर्यो।
उहाँहरूलाई रासनको व्यवस्था, उहाँहरूको बच्चाहरूलाई यसो शिक्षा पढाइको व्यवस्था, उहाँहरूको स्वास्थ्य सुविधाको व्यवस्था अलिकति विशेष रूपमा हुनुपर्ने जस्तो देखिन्छ मलाई। यसमा यहाँहरूले अब कतिको पहल अब गर्नुहुन्छ या अब गर्ने प्लान या अब गर्नुहुन्छ कि भनेर यसो कस्तो लाग्छ यो सल्लाह हजुरलाई?
हजुर, हाम्रो चाहिँ यसमा कस्तो छ भन्दाखेरि द्वन्द्व पीडितले तपाईँले भन्नुभएको जस्तै यी आधारभूत आवश्यकताका कुराहरूमा चाहिँ सुविधा पाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग हो सर।
हजुर
त्यो सँगसँगै चाहिँ अब कति द्वन्द्व पीडितहरू चाहिँ अब यस्तो पनि हुनुहुन्छ है, द्वन्द्वको समयमा कति धेरै यौन हिंसाका घटनाहरू पनि भए, जसको तथ्याङ्क चाहिँ सही तथ्याङ्क चाहिँ सबै के अरे गैर सरकारी निकाय र सरकारी निकायसँग पनि छैन सर। किनकि अब यौन हिंसा भन्ने बित्तिकै तपाईँको इज्जत प्रतिष्ठासँग जोडिएका कुरा भए र द्वन्द्वको समयमा भनेको तपाईँको विद्रोही पक्ष र राज्य पक्ष दुवैतर्फबाट चाहिँ यौन हिंसाको घटनाहरू घटाइएका थिए। तपाईँ यसो हेर्नुहुन्छ भने चाहिँ तपाईँको विद्रोही पक्षभन्दा पनि राज्य पक्षबाट चाहिँ अलिकति बढी मात्रामा चाहिँ के अरे पीडित हुनुभयो यौन हिंसाका पीडितहरू है। अब त्यो समयमा कस्तो थियो भन्दाखेरि अब राज्य पक्षबाट पीडित हुनुभयो, अब त्यो पीडा लिएर मुद्दा दर्ता गर्न जाने भने फेरि सरकारकैमा जाने हो होइन।
हजुर,
हो, त्यसरी जाँदाखेरि चाहिँ म त्यसरी मेरो मुद्दा दर्ता गर्न जाँदा म कतिको सुरक्षित हुन्छु होला त त्यहाँनिर?
एउटा भय त्रास अहिले पनि गएको छैन।
हो, त्यो सुरक्षित माहौल चाहिँ त्यो बेलामा थिएन सर, जसको कारणले गर्दा उहाँहरूले चाहिँ ती आफ्ना मुद्दाहरू चाहिँ यौन हिंसामा परेँ म भनेर चाहिँ मुद्दा दर्ता गराउन सक्नु भएन।
सक्नु
थोरैले मात्रै हिम्मत देखाएर चाहिँ मुद्दा दर्ता गर्नुभयो। तपाईँहरूले मिडियामा पनि सुन्नुभयो होला रिना रसाइलीको घटना, त्यसपछि आएर तपाईँको मैना सुनारको घटना, जसलाई चाहिँ अब अपहरण गरेर लगेर ती कमै उमेरका किशोरीहरू थिए होइन, उनीहरूलाई चाहिँ अब बलात्कार गरेर यौन हिंसा गरेर चाहिँ उनीहरूलाई पछि मारेर आर्मी क्याम्पमै गाडेको पनि अवस्थाहरू चाहिँ थियो होइन।
हजुर
अहिले उहाँहरू चाहिँ जो रिना सुनवारको बहिनी, त्यसपछि आएर मैना सुनवारको आफन्त चाहिँ अहिले हाम्रो द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालमा नै हुनुहुन्छ।
हजुर,
उहाँहरू चाहिँ एकदम सक्रिय रूपमा काम गरिराख्नु भएको छ होइन। र अहिले पनि हाम्रो हेर्नुहुन्छ भने धनुषामा पनि त्यस्ता घटनाहरू नभएका होइनन्, तथ्याङ्क पो नभएको त हामीसँग। त्यो बेलामा हामीले त्यो सुरक्षित माहौल दिन सकेनौँ। अहिले पनि ती व्यक्तिहरू यदि अगाडि आयो भने साँच्चीकै हाम्रो समाजले, ती परिवारले स्वीकार्लान् त ती व्यक्तिहरूलाई है?
सुधार
अब कतिजनाले चाहिँ आफ्नो घरबार गरेर सुरु गरिसक्नु भएको छ। त्यो कुरा त्यो बेलामा उहाँले पाउनु भएको पीडा उहाँको मनमा छँदैछ, अहिले पनि बढेर बसिरहेछ है।
हजुर
अनि कहीँ कतैको अब अस्ति भर्खर सप्तरीमा चाहिँ दुई चारजना दिदीबहिनीहरूले चाहिँ खुलेर आएर भन्नुभयो, त्यो बेलामा चाहिँ म माथि यसरी यौन हिंसा भयो भनेर भन्नुभयो। सिराहाको पनि दिदीबहिनीले त्यस्तै भन्नुभयो। रौतहटको कुरा गर्नुहुन्छ भने रौतहटमा पनि 5-6 जना दिदीबहिनी त्यस्तै हुनुहुन्छ, जसको शरीरमा चाहिँ अहिले पनि त्यो बेलामा यौन हिंसा गर्दाखेरि लागेको चोटहरू, दागहरू, त्यो दाँतले टोकेको दागहरू होइन, त्यो दागहरू अहिले पनि छ, अहिले पनि पाठेघरको समस्या लिएर बसिरहनु भएको छ है। त्यस्ता त्यस्ता समस्याहरू चाहिँ लिएर बसिरहनु भएको छ। हाम्रो सरकारले, त्यसपछि आएर हाम्रो गैर सरकारी निकायहरूले एक लेभलको चाहिँ मृतकको तथ्याङ्क सङ्कलन गर्यो, बेपत्ताको तथ्याङ्क सङ्कलन गर्यो, घर जग्गा कब्जाको पनि तथ्याङ्क सङ्कलन गर्न सफल भए। तर यौन हिंसामा परेका व्यक्तिहरूको चाहिँ तथ्याङ्क सङ्कलन चाहिँ कहीँ कतै छुट्यो क्या सर, त्यो चाहिँ मिस भयो होइन। मिस भयो तर नभएको भन्ने चाहिँ होइन, भएको हो। र अहिले हामी ती व्यक्तिहरूलाई पनि अगाडि आउनको लागि चाहिँ एउटा सुरक्षित माहौल कसरी बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ हामी पनि काम गरिराखेका छौँ र त्यस्ता पीडितहरूसम्म चाहिँ पुग्ने कोसिस पनि गरिराखेका छौँ।
हजुर
यस्तै यौन हिंसामा परेको महिला दिदीबहिनी, त्यसपछि द्वन्द्व पीडित महिलाहरूको लागि भनेर नेपाल सरकारले दोस्रो राष्ट्रिय कार्ययोजना लागू गरिसकेको अवस्था छ है।
हजुर।
तपाईँको 2079-80 देखि लिएर 81-82 आर्थिक वर्षसम्म सञ्चालनमा रहने यो कार्ययोजनाको चाहिँ अहिले हामी लगभग लगभग अन्तिम वर्षमा चाहिँ छौँ सर। हजुर,
हस्, धन्यवाद। अब हामी पनि कार्यक्रमको अन्तिम चरणमा छौँ र अब यहाँलाई लास्टमा हामी अब अन्तिमतिर छौँ। त्यही पनि यहाँबाट के बुझ्न खोज्यो भने अब यहाँले अब गैर सरकारी निकायबाट या द्वन्द्व पीडित सञ्जाल महिला के सञ्जाल भन्नुभयो,
द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल।
द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल र यहाँको प्रोजेक्टबाट अब भावीको दिनमा होइन उहाँहरूको परिवारलाई व्यवस्थापन गर्न र उहाँहरूको जीविकोपार्जनमा सहज पुर्याउन, उहाँहरूलाई अलिकति उहाँको पारिवारिक फ्युचर बनाउनको लागि के कस्तो यहाँको योजना, यहाँको प्रोजेक्टको के योजना छ र अर्को कुरा सरकारले के गर्नुपर्ने, अब के गरिदिँदा उहाँहरूले जीवनयापन सुखमय होस् भनेर यहाँहरूको के कस्तो प्लानिङ छ?
हजुर, यो चाहिँ यस्तो हो सर, यो चाहिँ अब द्वन्द्वले चाहिँ हाम्रो पुरै देशलाई नै त्यति बेला खाएको थियो नि त है। द्वन्द्व प्रभावित हामी पुरै राष्ट्र नै थियौँ।
र अहिले हाम्रो पहल चाहिँ के छ भन्दाखेरि त्यस्ता जो एकदमै दयनीय अवस्थामा हुनुहुन्छ द्वन्द्व पीडितहरू, ती द्वन्द्व पीडितहरूको लागि भनेर चाहिँ सरकार नै जिम्मेवार हुनुपर्छ होइन, सरकार नै जिम्मेवार हुनुपर्छ।
हजुर
र यी द्वन्द्व त्यो बेलामा जसको निगरानीमा भएको थियो ती व्यक्तिहरू पनि अहिले सरकारमै हुनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको जिम्मेवारीप्रति चाहिँ हामी अलिकति उहाँहरूलाई जागरुक बनाउने काम गरिरहेछौँ र उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भनेर हामी चाहिँ पहल पैरवी गर्ने काम गरिराखेका छौँ द्वन्द्व पीडितको तर्फबाट चाहिँ।
हजुर
साथसाथै चाहिँ हाम्रो परियोजनाले चाहिँ त्यस्ता द्वन्द्व पीडितहरूको लागि भनेर चाहिँ उहाँहरूको जुन त्यो अनुभवहरू सङ्कलन गर्ने कामहरू गरिरहेछौँ हामी, उहाँहरूको अवस्थाहरूलाई चाहिँ डकुमेन्टेसन गर्ने कामहरू गरिरहेछौँ। त्यो सँगसँगै उहाँहरूलाई सहयोग गर्ने सहयोगी अरू गैर सरकारी निकाय कुन हुनसक्छ त, उहाँहरूसँग चाहिँ हामी समन्वय र सहकार्य गरेर उहाँहरूको लागि चाहिँ अब उहाँहरूको क्षमता अनुसारको नै रोजगारीको व्यवस्था गर्ने होइन, उहाँहरूको स्वास्थ्य समस्या अनुसारको उपचारको व्यवस्थाहरू गर्ने, यस्ता यस्ता कामहरूमा चाहिँ हामी अहिले आफ्नो संस्थाबाट पनि लागिरहेछौँ भने यसमा मुख्य रूपमा चाहिँ सरकारको जिम्मेवारी हो।
हजुर हजुर।
सरकारले यो जिम्मेवारीको चाहिँ वहन गर्नुपर्छ भनेर हामी पहल पैरवी गरिरहेछौँ।
हस्, धन्यवाद। र हजुरलाई फेरि एकचोटि लास्टमा अब अन्तिममा अब हामी आफ्नै सरकारमा हो, स्थानीय सरकारमा हो, किनभने हाम्रो सबभन्दा नजिकै स्थानीय सरकार हो र समुदायमा काम गर्ने पनि सरकार नै, स्थानीय सरकार नै हो।
हजुर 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 हजुर
र सबभन्दा नजिकले चिनेको बुझेको र हामीसँग प्रत्यक्षदर्शी भेटघाट गर्ने सरकार पनि, हामी केन्द्र सरकारसँग पुग्न नसक्ने अवस्था पनि कति ठाउँमा छ, तर स्थानीय सरकारसँग हामी पुग्न हामीले अलिकति सहज नै छ, सहजै पुग्छौँ र उहाँहरूबाट पनि अब अपेक्षा राख्नै पर्छ, किनभने हामी हाम्रो घरको सरकार हो, घरको सरकारसँग अलिकति बढी नै अपेक्षा हुन्छ।
हजुर हजुर हजुर।
अब उहाँहरूले अब यो आउँदो आर्थिक वर्षमा अब उहाँहरूले अब नयाँ आर्थिक जुन वियोजन गर्नुहुन्छ आर्थिक बजेटमा अलिकति उहाँहरूको परिवारलाई अब सिपमूलक तालिम या रोजगारी या उहाँहरूलाई विशेष भत्ता, विशेष सुविधा अब दिनुपर्ने भन्ने विषयमा यहाँहरूले कतिको सहमति हुनुहुन्छ?
हो हो। हजुर सर, त्यो चाहिँ अब यस्तो हो, अब हाम्रो सबै द्वन्द्व पीडित परिवार चाहिँ एकदम पढे लेखेको हुनुहुन्न होइन, तर उहाँको जे क्षमता छ नि त्यो क्षमता अनुसारको चाहिँ उहाँले रोजगारी पाउनुपर्छ।
हजुर
हाम्रो कति कार्यालयहरूमा चाहिँ करारमा पनि राखिन्छ नि त होइन।
हजुर
हो, उसले अब उच्च कोटिको काम गर्न नसक्ला तर एउटा पिउनको काम त गर्न सक्छ नि त होइन।
सकिन्छ। हजुर
हो, कम्तीमा उसको क्षमता अनुसारको चाहिँ रोजगारीको व्यवस्थाहरू चाहिँ हुनपर्ने हो, हुनपर्छ होइन।
हजुर
त्यो सँगसँगै चाहिँ सरकारले चाहिँ यो भन्न मिल्दैन कि म चाहिँ त्यो द्वन्द्वबाट चाहिँ आएको नेता होइन, त्यो चाहिँ मेरो जिम्मेवारी होइन भनेर चाहिँ उहाँले पन्छिन मिल्दैन।
मिल्दैन, सहयोग गर्नुपर्छ।
अनि अर्को कुरा भनेको चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो द्वन्द्व प्रभावितहरूको लागि जुन राहतहरू छ, उहाँहरूलाई परिपूरणको कुराहरू छ होइन, परिपूरणभित्र उहाँको शिक्षा स्वास्थ्यमा चाहिँ अब जुन काम गर्ने कुराहरू छ होइन, त्यसपछि आएर आर्थिक सहायताको कुराहरू छ, ती कुराहरू चाहिँ हाम्रो स्थानीय सरकारले परिपूरण गर्न सक्छ भन्ने खालको अधिकार चाहिँ हाम्रो स्थानीय सरकारलाई पनि दिएको छ सर है। हो, यो आफूलाई पाएको अधिकार आफ्नो जिम्मेवारीबाट चाहिँ हाम्रो स्थानीय सरकारले पनि चाहिँ म चाहिँ होइन भनेर चाहिँ पन्छिन पाउँदैन भन्ने चाहिँ हाम्रो मान्यता गर्नुपर्छ सर।
हजुर, उहाँले त्यो प्रवाह गर्नुपर्छ, उहाँले त्यसको लागि जसको सरकारले व्यवस्थापन गरेको छ, उहाँहरूलाई आदेश दिएको छ, त्यो प्रवाह गर्नुपर्छ।
हो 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 हजुर।
अब हामी अन्तिममा चरणमा अब कार्यक्रम हाम्रो सीमा समाप्त हुने बेला भइसकेछ र तपाईँले अब यहाँबाट यो द्वन्द्व पीडितमा प्रभावित परिवारहरूको लागि के भन्न चाहनुहुन्छ लास्टमा?
म चाहिँ यही भन्न चाहन्छु कि हामी चाहिँ के अरे अब जो द्वन्द्वमा पऱ्यौँ पऱ्यौँ होइन, हामीले चाहिँ आफ्नै तर्फबाट चाहिँ आफ्नो नेतृत्वको विकास गर्नुपर्छ। तपाईँको लागि तपाईँ आफैले बोल्ने हो, सधैँभरि अरूले बोलिदिँदैन। आफ्नो लागि आफैले बोल्नुहोस्। आफ्नै स्थानीय सरकारमा गएर चाहिँ तपाईँ हुनुभएको, द्वन्द्व पीडित हुनुभएको, शहीद हुनुभएको महसुस चाहिँ तपाईँको स्थानीय सरकारले गराउनुहोस्, तब मात्रै उहाँहरूले पनि आफ्नो जिम्मेवारी चाहिँ बुझ्नुहुन्छ होला। होइन भने चाहिँ हिजो पनि भएन अब के होला र भनेर चाहिँ नबसौँ। कोसिस गर्नु भएन भने कहिले हुँदै हुँदैन, तर कोसिस गरेर हेर्नुभयो भने चाहिँ नहुने भन्ने पनि केही छैन।
हस्, धन्यवाद। यहाँको अमूल्य समय दिनुभयो हाम्रो नयाँ आशा एफएम रेडियोलाई, त्यसको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त हाम्रो आशा एफएमको परिवारबाट यहाँलाई। र हाम्रो सीमा समाप्त भएको छ। हामी फेरि अब अर्को आउँदो सोमबार यही कार्यक्रम लिएर फेरि आउँछौँ, हिंसात्मक गतिविधि लिएर। र आजको लागि यतै विश्राम लिन्छौँ। यहाँहरू सुन्दै गर्नुहोस् नयाँ आशा एफएम 89.3 मेगाहर्ज। यहाँको दिन सुखमय होस्, शुभ दिन,